धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
104 वर्षको राणाशाहीले पनि नेपालीलाई उत्साही बनाउन सकेन, 30 वर्षको पञ्चायतले पनि उत्साही बनाउन सकेन। त्यसैले नेपाली समाजको समस्या स्थिरता होइन रहेछ। नेपाली समाज यसको सबैभन्दा ठुलो विषय भनेको जनताको सहभागिता हो रहेछ, त्यो विश्वास हो रहेछ। जनताको त्यो सहभागिताको आधार भनेको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हो। त्यसैले प्रधानमन्त्रीजीको बुझाइमा समस्या छ कि नेपाललाई स्थिरता दिएर होइन, नेपालको लोकतान्त्रिक संस्थाहरूलाई मजबुत बनाएर मात्रै नेपालको मुहार फेर्न सकिन्छ। बुझाइ समस्या भएकोले व्यवहारमा समस्या छ। लोकतान्त्रिक संस्थाको बारेमा प्रधानमन्त्रीले गरिराख्नु व्यवहारहरू के छ हामी एकपटक हेरौँ। लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउने पहिलो शर्त भनेको संविधानको पालना। अहिले काङ्ग्रेसले संसदमा एउटा विषय उठाइरहेको छ, सभामुख र उपसभामुख एउटै पार्टीको हुनुहुन्न। त्यो उपसभामुख काङ्ग्रेसले पाउने होइन, काङ्ग्रेससँग सङ्ख्यै छैन। नेपाल कम्युनिस्ट पार्टीले जसलाई बनाउन चाहनुहुन्छ, फोरम तोरम जसले उहाँले बनाउने हो उसले त्यसको पाउने हो। तर त्यो पाउनका निम्ति नेपाली कङ्ग्रेसको लडाइँ होइन। काङ्ग्रेसको प्रश्न संविधानको परिपालना हुन्छ कि हुँदैन भन्ने विषयमा छ। यो विषयमा सरकारमा भएको दलले यसलाई कसरी डिल गरिरहेको छ हामी एकपटक हेरौँ। 33% महिला संविधानले भन्यो पार्टीमा हुनुपर्छ भनेर प्रधानमन्त्रीले डिसमिस गर्नुभयो, यसका बारेमा ट्याउ ट्याउ गराउने होइन भनेर डिसमिस गर्नुभयो। यो एउटा उदाहरण। अघि शेखर दाइले धेरै चर्चा गर्नुभएको छ अदालतको बारेमा। लामो समयसम्म प्रधान न्यायाधीशको नियुक्ति नहुने कुरादेखि लिएर सार्वजनिक रूपमा कानुन मन्त्रीले मलाई मन नपरेको फैसला भयो भने म न्याय परिषदमा सम्बन्धित वकिलका न्यायाधीशका विरुद्धमा मुद्दा चलाउँछु भन्ने विषयदेखि लिएर बालकृष्ण ढुङ्गेलसम्मको केसलाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भने यो सरकारले अदालतको बारेमा राखेको रवैयाको बारेमा एउटा चित्र हाम्रो अगाडि आउँछ। राजु थापाको बारेमा अघि पनि डाक्टर कोइरालाले उठाइसक्नुको विषय छ, त्यो व्यक्तिगत विषय होइन, त्यो एउटा नागरिकले उठाएको प्रश्नसँग पनि जोडिने विषय छ। यसले सरकारले नेपालमा प्रेस स्वतन्त्रतालाई कसरी हेर्छ भन्ने कुरा देखाउँछ। निर्वाचन आयोगदेखि अदालतसम्म, प्रेसदेखि लिएर संसदसम्म सबैतिर हेऱ्यो भने हामी एउटा चित्र देख्छौँ। त्यो चित्रले हामीलाई के कुरामा हामीलाई भोत्लिनका निम्ति बाध्य बनाउँछ भने यो सरकार आखिर दुई तिहाई बहुमत किन चाहन्छ? आफूसँग भएको मन्त्रीमण्डल उपप्रधानमन्त्री थपेर भए पनि यो सरकार दुई तिहाई बहुमत किन चाहन्छ भने त्यो दुई तिहाई बहुमतको आडमा, दुई तिहाई बहुमतको बलमा यो अदालतमाथि पनि सरकार नियन्त्रण गर्न चाहन्छ। अख्तियार दुरुपयोग अनुसन्धान जस्तो सबै संवैधानिक संस्थामाथि नियन्त्रण गर्न चाहन्छ। सरकार एक छत्र रूपमा जे हो त्यो सरकार मात्रै हो, सरकारभित्र पनि को हो भने प्रधानमन्त्री मात्रै हो। सो एउटा अल पावरफुल प्रधानमन्त्री जोसँग प्रधान न्यायाधीश पनि डराउँछ, जोसँग अख्तियारको प्रमुख पनि डराउँछ, जोसँग सबै डरले थरथर हुन्छ, सबै मसँग डरले थरथर भएको यो पद्धतिभित्र मात्रै नेपालको विकास हुन सक्दछ भन्ने प्रधानमन्त्रीको यो सोचाइ राजा महेन्द्रको सोचाइभन्दा एक इन्ची पनि फरक छैन। समस्या यहाँबाट सुरु हुन्छ। यो आरोप होइन, किनकि यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू बलियो बनाउने हो, त्यसले मात्र रिजल्ट दिन्छ भन्ने कुरा प्रधानमन्त्रीले नबुझ्ने बेलासम्म यो बाटो त नेपाल हिँडिसक्यो। एउटा बलियो शासक भएको बाटो हामी कहिलेकाहीँ मलेसियाको महाथिर जस्तो नेपाल किन बनेन भन्छ, सिङ्गापुरको ली कुवान जस्तो किन बनेन भन्छ। नेपाल सिङ्गापुर होइन, नेपाल मलेसिया होइन। मलेसियाको महाथिर वा सिङ्गापुरको ली कुवान हिँड्ने बाटोमा त त्यही बेलाको त्यही युगको शासक महेन्द्र र वीरेन्द्र हिँडेर नेपाल नबनेको त हामीले भोगिसक्यौँ त। Our society is different. हामीहरू फरक समाज हो, हाम्रो सोच्ने तरिका फरक छ, हामी मानिसहरू पनि फरक हो। त्यस कारणले गर्दा यो बाटो, त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको यतिखेरको चिन्ता भनेको यो बेलामा प्रधानमन्त्रीको त्रुटिपूर्ण सोचको कारणले गर्दा कहीँ कतै फेरि अर्को एउटा ठुलो एउटा पुस्ता हाम्रो खेर जान्छ कि भन्ने एउटा हाम्रो विषय हो। दोस्रो विषय डेलिभरीसँग जोडिएको छ। प्रधानमन्त्रीजीको हातमा 5 वर्षको निम्ति सरकार छ र यो 5 वर्ष यो सरकारले काम गर्नुपर्छ, राम्रोसँग रिजल्ट दिनुपर्छ। यसको बारेमा काङ्ग्रेसको कतिपय नेताहरूसँग पनि मैले आफ्नो फरक धारणा राख्दै आएको छु। यो सरकारले धेरै काम नगरोस्, यसले खासै यसले ल्याउँछु भनेको रेल, पानी जहाज, यो त्यो के पनि कुराहरू नआओस्, यो के पनि नहोस्, अनि त्यसपछि यो सरकारले गर्नै सकेन, त्यस कारणले गर्दा हामी गर्छौँ भनेर हाम्रो निम्ति बाटो खुल्ला हुन्छ भनेर हामी सोच्छौँ भने त्यो गलत विचार हो।
यो सरकारले राम्रो गरोस्, यसले परिणाम दियोस्, भनेको कुराहरू पुरा गरोस्, त्यसपछि त्योभन्दा राम्रो गर्छु भनेर काङ्ग्रेस जनताको बिचमा कार्यक्रमसहित विश्वासले आउन सकोस् भन्ने हाम्रो चाहना रहनुपर्छ भन्ने म ठान्दछु। त्यसको पछाडि कारण छ। त्यसको पछाडि सबभन्दा महत्त्वपूर्ण कारण भनेको हामीसँग टाइमको लग्जरी छैन। नेपाल युवकै युवकहरू भएको देश हो। युवकहरू भएको देश भएको हुनाले गर्दा आजको युवकहरूले संसारमा भएको जुन प्रगतिलाई नजिकबाट निहालेर हेरिरहेका छन् र देशभरिका युवकहरूलाई के कुरा भनिएको छ भने 5 वर्षको स्थिति सरकार आएको हुनाले गर्दा अब समृद्धि आउँछ भनेर जुन कुरा भनिएको छ, 5 वर्षभित्रमा पनि जनताले आफ्नो जीवनमा परिवर्तनको अनुभूति गर्न पाएनन् भने उनको रिसको शिकार, उनको आक्रोशको शिकार यो संविधान हुन्छ, यो व्यवस्था हुन्छ। त्यो बेलामा गुमाउने नेपाल कम्युनिस्ट पार्टी मात्र हुँदैन, गुमाउने हामी पनि हुन्छौँ। हामी एउटा डुङ्गामा सवार छौँ। त्यस कारणले गर्दा प्रधानमन्त्री केपी ओलीको सरकारले डेलिभरी गरोस् भन्ने चाहना। दोस्रो, यस कारणले गर्दा पनि भन्दैछु हामीसँग टाइमको लग्जरी छैन, किनकि नेपालको सिङ्गो इकोनोमी जसरी चलेको छ त्यसको केन्द्रमा को छ भने एउटा युवक छ जो कतारमा काम गर्न गएको छ। एउटा कतारमा काम गर्न गएको युवक छ, त्यसले दुई पैसा कमाएको छ, मेहनत गरेर कमाएको पैसा नेपाल पठाएको छ, औपचारिक अनौपचारिक जसरी पठाए पनि परिवारको खल्तीमा आएको छ, परिवार त्यो पैसा बोकेर बजार गएको छ, बजारमा गएर उसले सरसामान किनेको छ, चाहे त्यो घरमा भान्सा चलाउन होस्, विद्यालयको शुल्क तिर्न होस्, बजारमा गएको छ। त्यो बजारमा गएर उसले गरेको आर्थिक क्रियाकलाप, उसले गरेको खरिद किनमेलबाट सरकारले त्यसबाट केही राजस्व जम्मा गरेको छ। त्यही राजस्वको भरमा सरकार फुर्ती लगाउँछ, कहिले कहिले म 5000 वृद्ध भत्ता दिन्छु भनेर फुर्ती लगाउँछ, हामीले पनि फुर्ती लगायो, हामी 65 वर्षको दिन्छौँ भनेर लगाउँ। हामी सबैले फुर्ती लगाएको भनेको त्यसको आधार भनेको नेपालमा कुनै इन्डस्ट्री छ, एग्रिकल्चर छ, हामीका थुप्रै मानिसहरूले पैसा कमाएका छन्, त्यसबाट उनले कर तिरेका छन्, त्यो आयकरबाट जम्मा भएर सरकारले त्यसको आम्दानीको आधारमा गर्ने होइन। हाम्रो त कुल राजस्वको पैसाले त चालु खर्च पनि पुग्दैन। हामी केवल तिनले काम गरेको आधारमा यो इकोनोमी चलेको छ। तिनले अझै कहिलेसम्म काम गर्न सक्छन् मानिसहरू अनुमान लगाउँछन्। अहिले मिडल इस्टमा कतार र साउदी अरेबियाको बिचमा जुन टेन्सन सुरु भएको छ, काहीँ समस्यामा पऱ्यो भने कतारमा विश्वकप भएपछि के होला, विभिन्न अनुमान छ। म त्यो अनुमानमा पनि जान्दिनँ, हाम्रो आफ्नै कुरा मात्रै हो। तिनले त काम दिइरहेको, हामीसँग काम गर्ने युवकहरू कहिलेसम्म रहन्छ? नेपालको जनसङ्ख्याको बनावट यस्तो छ कि अबको 15 देखि 17 वर्षसम्म नेपालमा थुप्रै केटाहरू देखिन्छ, केटीहरू देखिन्छ, तर आजको ठिक 17-18 वर्ष पछाडि नेपाल बिस्तारो अब नेपालको युवकहरूको सङ्ख्या ठ्याक्कै रोकिन्छ र ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दै जान्छ। त्यसको ठिक 17-18 वर्ष पछाडि नेपाल ठ्याक्कै आजको जापान जस्तो हुन्छ। अर्थात् जहाँ काम गर्ने युवकहरू भेटिँदै भेटिँदैन, तर उमेर पुगिसकेको 65 वर्ष 70 वर्ष नागेको जनसङ्ख्या ठुलो हुन्छ, जसलाई हामीले राज्यको ढुकुटीबाट वा परिवारले जसले भए पनि उनको उपचारको बारेमा, उनको जीविकोपार्जनको बारेमा राज्यले जिम्मा लिनुपर्ने, काम गर्ने मान्छे हुँदैन। जापान काम गर्ने मान्छे नभए पनि चलेको छ, किन चलेको छ? जापानले नेपालीलाई लगेर काम गराउन सक्छ। कोरिया काम गर्ने मान्छे नभए पनि चल्छ, किन चल्छ? कोरियाले पनि लिएर जान सक्छ। नेपाल चल्छ? नेपालमा कहाँको मान्छे ल्याएर काम गर्ने? त्यसले हामीसँग यो डेमोग्राफिक अपर्च्युनिटी अफ विन्डो भनेर जुन हामी भन्छौँ, विन्डो अफ अपर्च्युनिटी भनेर, त्यो हामीसँग जम्मा 15 वर्ष मात्रै छ। केपी ओलीको नेतृत्वको सरकारले 5 वर्ष काम गरेन भने त 5 वर्ष गयो, त्यसपछि हाम्रै सरकार आयो भने पनि हामीसँग समय एकदम थोरै मात्र बाँकी हुन्छ, काम गर्ने मान्छे छैन हामीसँग नेपाल। र यस्तो बेला यो प्रत्येक देशले पाउँछ, एकपटक मात्र पाउँछ, यो माथि चढ्ने बेला। जापानले एकपटक पायो, कोरियाले एकपटक पायो, सबैसँग पपुलेसनको एकपटक एउटा एडभान्टेज हुन्छ। त्यो एडभान्टेजबाट चुक्यो भने देश धेरै पछाडि मात्र, त्यो धेरै धेरै वर्षपछि मात्र आउँछ। त्यो एडभान्टेजको बेलामा नेपाल छ। संविधान बनाएर चुनाव गरिदिएर सारा कुरा गरेर ताला चाबी हामीले केपी ओलीको हातमा बुझाएका छौँ। यो बेलामा पनि केपी ओलीको सरकारले डेलिभरी गरेन भने सिङ्गो नेपालले गुमाउँछ। तर दुःखका साथ भन्नुपर्छ, यो सरकारले गर्ने छाँटकाँट देखाएन। मलाई केपी ओलीसँग डेभलपमेन्टको ठुलो भिजन थियो भन्ने कुरामा कहिले पनि भ्रम थिएन, किनभने उहाँ आजको नयाँ मान्छे होइन। उहाँ योभन्दा पहिला पनि उप प्रधानमन्त्री भइसक्नुभयो, परराष्ट्र मन्त्री भइसक्नुभयो, गृहमन्त्री भइसक्नुभयो, पार्टीको उच्च नेतृत्वमा बस्नुभएको छ। उहाँसँग अहिले यत्रो अद्भुत विकासको यत्रो ठुलो नेपालको बारेमा दृष्टिकोण थियो भने धेरै पहिला देखिनु पर्थ्यो। यत्रो वर्षसम्म उहाँले लुकाएर मसँग भएको कुरा कसैलाई देखाउँदैन भनेर त्यो पोको बसेर राख्नुभयो, अहिले आएर सट्टाएर बाहिर ल्याउनु भएको होइन। मलाई उहाँको यो धेरै गफमा पनि धेरै विश्वास थिएन, तर मलाई के थियो भने उहाँले एउटा अद्भुत टिम बनाउनुहुन्छ। उहाँलाई के थाहा छ भने मलाई थाहा छैन भन्ने कुरा थाहा छ, सबभन्दा महत्त्वपूर्ण कुरा। मलाई थाहा छैन भन्ने कुरा थाहा पाउने एकदम महत्त्वपूर्ण। त्यसपछि उहाँलाई मलाई थाहा छैन भन्ने कुरा थाहा पाएपछि उहाँले थाहा पाउनेहरूलाई जम्मा गर्नुहुन्छ, बनाउनुहुन्छ, त्यसको आधारमा शक्ति छँदैछ, इच्छा शक्ति उहाँसँग छ, फेरि म मान्छु, आँट उहाँसँग छ, त्यो म मान्छु। र अब 5 वर्ष नेपाल एक ठाउँ पुर्याउने हो भन्ने कुरा ल्याउनुहुन्छ भनेर भनेको। तर अहिले संसदमा बसेर नजिकबाट मैले केही समय संसदीय समितिको सभापति भएर काम गर्ने मौका पाएँ। त्यसैले नेपालको एग्रिकल्चर, नेपालको वाटर रिसोर्सेस त्यो कमिटीको सभापति भएर काम गरेको हुँ। स्वास्थ्य मन्त्रालयमा छोटो समय बसेर काम गर्ने मौका पाएँ, त्यहाँ बसेर देखेर आएको छु। यो सबै कुरा देख्दै गर्दाखेरि एउटा बिलो the average, सामान्य अवस्थाभन्दा पनि एउटा एकदम एभरेज जुन दैनिक रूपमा चल्छ, नेपाल नचल्ने होइन, मैले भने मान्छे काम गरेर बाहिर गएकै छन्, तिनले बाहिरबाट कमाएर पैसा पठाउने कुरा रोकिएको छैन, रोकिन्न। तपाईँ हामी बजारमा गएर सामान किन्ने कुरा रोकिन्न, यो चल्छ। तर योभन्दा पर नेपाललाई एउटा ठुलो जम्प, हामी भन्छौँ नि प्लेन लामो समयसम्म एउटा रनवेमा ट्याक्सी गर्छ, कुदे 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 कुदै गर्छ, तर जति बेर कुदे पनि एउटा क्रिटिकल मिनिमम स्पिड चाहिन्छ अरे प्लेनलाई त्यो बाटो छोड्नलाई। तर एकचोटि त्यो तलको ट्याक्सी गरेको जमिन छोडेपछि, धावन मार्ग छोडेपछि, प्लेन उडेपछि गन्तव्यमा जाने हो। केपी ओलीको सरकारले यो 5 वर्षमा त्यो ट्याक्सी गरेको प्लेनलाई माथि जमिन त छोडाउँछ छोडाउँछ, माथि उड्छ उड्छ, पाइलट दुईजना हुनुहुन्छ, माथि पुग्छ पुग्छ, त्यसपछि जहाँसम्म पुऱ्याउनु होला, त्यसपछि चलाउनु भयो चलाउनु भयो, चलाउनु सकेन उहाँलाई पछाडि प्यासेन्जर बनाएर हामी चलाउला भन्ने लागेको मलाई। तर उहाँले त त्यो एयरपोर्ट घुमेको घुमे घुमेको घुमे फन पनि घुमेको घुमे छोड्ने अवस्था मैले देख्दिनँ। तर मेरो आरोप अहिले हेर्नुहोस्, एकदम सिम्पल एउटा दुइटा इक्जाम्पल दिन्छु र म यो विषय टुङ्ग्याउँछु। केपी ओलीको सरकारले अहिले भन्यो म कृषिबाट मान्छेलाई बाहिर निकाल्छु। प्रत्येक वर्ष 2.5 लाख मान्छे आफै पनि कृषिबाट बाहिर निस्किरहेका छन्, किन एग्रिकल्चरमा नाफा छैन, मान्छे त्यहाँ बस्दैन। कृषिबाट बाहिर निस्केको मान्छे अब उहाँले अझ मेहनत गरेर मान्छे बाहिर निकालेपछि कहाँ जान्छ भन्दा त्यो मान्छे सामान्य सबै डेभलपिङ देशमा एग्रिकल्चरमा निस्केको मान्छे म्यानुफ्याक्चरिङमा जान्छ, इन्डस्ट्रीमा जान्छ। त्यसपछि अझ राम्रो म्यानुफ्याक्चरिङ भएपछि बिस्तारै मान्छे सर्भिस सेक्टरमा जाने हो। तर नेपालमा त्यो छैन। नेपालमा चाहिँ एग्रिकल्चरमा निस्केको मान्छे सिधा सर्भिसमा जान्छ, किन हामी इन्डस्ट्री नै छैन। त्यो भएकोले गर्दा मान्छे सिधा सर्भिस सेक्टरमा जान्छ। 50% भन्दा बढी मान्छे त्यो ठाउँमा पुगिसके। अब केपी ओलीको सरकारले फेरि के भन्यो, म 5 वर्षमा एग्रिकल्चरलाई डबल बनाउँछु। लाखौँ मान्छेले कृषि छोडेर 5 वर्षमा एग्रिकल्चर डबल बनाउनका निम्ति के हुनुपर्छ? एग्रिकल्चरमा म्यासिभली यान्त्रिकरण हुनुपर्छ। एग्रिकल्चरमा म्यासिभली इनपुट बढ्नु, अर्थात् फर्टिलाइजर बढ्नु पर्यो, प्राविधिक बढ्नु पर्यो, सिँचाइ बढ्नु पर्यो। तर फेरि बजेटमा के गर्छ? 70% एग्रिकल्चरको बजेट घटाउँछ, सिँचाइ गर्ने कुरा घटाउँछ, मान्छे निकाल्छ, त्यहाँ दिने इनपुट घटाउँछ, तर म 5 वर्षमा उत्पादन डबल बनाउँछु भनेर भन्छ। यति धेरै कुराहरू हामी यो एउटा इक्जाम्पल मात्र, यस्तो हजारौँ इक्जाम्पल गर्न सकिन्छ। त्यसैले यो म डेभलपमेन्टको भिजनको सन्दर्भमा म हेर्छु, ठुल्ठुलो पूर्वाधार बनाउनु भनेको मात्रै विकास हो, ठुलो रेल बनाउनु विकास हो, पानीजहाज दौडाउनु विकास हो, ठुल्ठुलो सडक बनाउनु भनेको विकास हो। योभन्दा धेरै पर सोच्न सकेको म कहीँ पनि पुग्न सकेको देख्दिनँ। यत्रो ग्लोबल अर्डर बदलिएको छ। हिजो मात्रै अमेरिकाले 25% ट्यारिफ थप्यो चाइनिज मालमा। चाइना र भारत त्यसै गफ गरिरहेको छ, चिन र इन्डियाको बिचमा त्यसै गफ भइरहेको छ। अहिले धेरै मायाप्रीतिको गफ गरे हो त जिनपिङ र नरेन्द्र मोदीले। जिनपिङले सामान नबेचिकन भएकै छैन। सामान कसलाई बेच्ने? अब सामान भारतलाई बेच्नु छ, चीनलाई सामान जापानलाई बेच्नु छ, किनकि अमेरिकासँग त ट्यारिफ वार सुरु भइसक्यो, ट्रेड वार सुरु भइसक्यो। अब अमेरिकाको वाइन स्वाइन सब ठाउँमा अब चाइनाले थोपर्छ। यत्रो ग्लोबल नयाँ अर्डर खलबलिएको बेलामा नेपाल जस्तो देशले त स्मार्ट भएर अब इन्डियालाई के बेच्ने, चाइनालाई के बेच्ने, यो बेलामा मौका हो। हिजो गएको गार्मेन्ट हिजो हाम्रो बर्बाद भएको थियो, त्यो यहाँ मौका आउँछ कि 8 करोड जब त चीनले उत्पादन गरेको सामान जहाँ चाहिँ चीनका श्रमिकहरूले बिस्तारै बिस्तारै तलब बढी माग्न थालेपछि चीनमा सस्तो सामान जुन चाइनाले बनाउँथ्यो, चाइनाले सस्तो सामान बनाउनका निम्ति आफ्नो देशमा प्लान्ट राख्नुभन्दा अर्काको देशमा प्लान्ट राख्दा फाइदा हुने भएपछि अहिले त्यो प्लान्ट उसले कहाँ राखिरहेको छ? इथियोपियामा, भियतनाममा। उसले त्यहाँबाट मात्र उसले 8 करोड जब सृजना गरेको छ। यो ठाउँहरूमा यो सरकार भनेको त यो बेलामा त्यस्तो आनन्दको बेलामा छ। त्यो सोच्ने, त्यो सोचेर लिएर गएर त्यहाँबाट कसरी त्यो इथियोपिया गएको चाइनिज प्लान्ट कसरी नेपालमा लिएर आउने, यो सबै कुरामा काम गर्नुपर्ने बेलामा प्रत्येक दिन एउटा मन्त्री आएको छ, एउटा हल्ला, एउटा गरिब मन्त्री हुनुहुन्छ, आउँछ, दिनमा कर्मचारीलाई गाली गरेको छ, त्यहाँ गएको छ, अर्को मन्त्री आएको छ, अर्को कुरा गरेको छ, चौतर्फी फन्डा नाटक भन्दा केही पनि छैन। यो यसले कहीँ पनि पुऱ्याउनु। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको बेला एकातिर संविधानको परिपालनाको सन्दर्भमा सिरियस समस्या छ, अर्कोतिर समस्या कहाँ आयो भने यो सरकारले डेलिभरी गर्ने छाँटकाँट देखाएन। फेरि सरकार भनेको आज केन्द्र मात्र होइन, प्रदेशको सरकारले पनि डेलिभरी गर्नुपर्छ, लोकल गभर्मेन्टले पनि डेलिभरी गर्नुपर्छ, कलेक्टिभ हो। काङ्ग्रेसको पनि सरकार छ, 200 ठाउँभन्दा बढी ठाउँमा छ, हामीले पनि काम गर्नुपर्छ। अनि कलेक्टिभ डेलिभरी पछि 5 वर्षमा देश एक ठाउँमा पुर्याउने हो, त्यसपछि फेरि लडौँला नि, भिडौँला नि। यो कुरा गर्ने कुराको सन्दर्भमा एउटा भएको छटपटाहट हो। तर छटपटाहट छ भनेर मात्र पाइन्न, काङ्ग्रेसको पनि ड्युटी छ। अब चुनाव हार्यो भनेर पाइन्न, चुनाव हार्यो भने त्यसको दिन सबले राजीनामा दिएर घर गएर बस्नुपर्छ। वीरबहादुर दाइले पनि मैले पनि काङ्ग्रेसले भोट लिने जनताबाट अनि समानुपातिकबाट पनि सिट लिएर जाने, हामीहरू जस्तो सांसद पनि भएर जाने। जनताले निर्वाचनको बेलामा जित्ने हार्ने हुन्छ, निर्वाचन पछाडि जिम्मेवारी हुन्छ। यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले पाएको जिम्मेवारी भनेको सरकारको जिम्मेवारी, काङ्ग्रेसले पाएको जिम्मेवारी भनेको प्रतिपक्षको जिम्मेवारी। त्यो प्रतिपक्षको जिम्मेवारी काङ्ग्रेसले सही ढङ्गले निर्वाह गर्न सक्छ कि सक्दैन, हाम्रो अगाडि प्रश्न यो। 2064 सालमा पनि काङ्ग्रेस चुनाव हार्यो, माओवादी आएको थियो, प्रचण्डले खुल्ला मञ्चबाट ए सब म अहिले सम्झन्छु, यहाँको सबतिर मैले जताततै हेऱ्यो रातै रातो, म त कम्युनिस्टै कम्युनिस्ट देखिरहेका छन्। यी अहिले उहाँको मैले ठ्याक्क शब्द बिर्सेँ, तर उहाँको भनाइअनुसारको चाहिँ यो फुच्चे काङ्ग्रेसहरू कहाँ गए भनेर उहाँले लत्कारेर चाहिँ उहाँको आफ्नो चाहिँ सिंहदरबार यात्रा सुरु गर्नुभएको थियो। काङ्ग्रेस जताततै पिटाइ खाएर कोही उम्मेदवार पनि हाम्रो अस्पतालमा त्यो बेला त्यस्तो अभिगत थियो। तर त्यसपछि गिरिजाबाबुले खुल्ला मञ्चबाट सुरु गर्नुभएको काङ्ग्रेसको सभा अहिले पनि सम्झन्छु म। एकजना कसले छाता उडाउन आएको थियो, पानी परेको थियो, उहाँले छातामा हातले हानेर म बुढा भएको छैन छाता हटाऊ भनेर त्यो छाता फालेर सुरु गर्नुभएको यात्रा 5 विकास क्षेत्रमा आमसभा। अनि बिहान बिहान म पनि पुग्थेँ, अनि बिहान मान्छे लाइन लगाएर उहाँलाई भेट्न आउँथे, मान्छेले दुःख ए यहाँ गिरिजाबाबु माओवादीले यहाँ पिट्यो यहाँ पिट्यो भनेपछि उहाँले एक लाइन भन्नुहुन्थ्यो, दुध उम्लियो पोखियो, पोखिएको दुधको बारेमा कोही छलफल गर्ने मौका नआउनु, नयाँ कुरा के छ भने मलाई भन्नु भनिसक्यो। भनेको ठाउँमा संसदमा हामी थियौँ, बाहिर थियो काङ्ग्रेसले। त्यो बेलामा माओवादीले के भन्थ्यो, एक्लै संविधान बनाउँछु भन्थ्यो, सेना थियो माओवादीसँग, सत्ता कब्जा गर्छु भन्थ्यो। माओवादीले पालुङटारमा बैठक गरेको होइन, माओवादीले काठमाडौँमा बैठक गरेको होइन, भक्तपुरमा कब्जा गर्छु भनेको होइन, कब्जा गर्छु भनेर आएको माओवादी यहाँ पशुपति र सेनापतिमा अल्मलिएर अनि पछाडि गएर सडकमा आएर माधव नेपाललाई प्रधानमन्त्री बनाएर एक वर्षभित्रमा गिरिजाबाबुले देखाइदिनु भयो। त्यो हो नि काङ्ग्रेस भनेको। चुनाव त हार्यो भने त्यो बेलामा हारेको होइन, योभन्दा अहिलेको भन्दा पनि बिजोगसँग चुनाव हार्यो। तर चुनाव हार्यो काङ्ग्रेसले, प्रतिपक्षको जिम्मेवारी हारेन। मलाई त डर के कुरामा लागिरहेको छ भने चुनावपछि झन् काङ्ग्रेस हार्न थाल्यो कि भन्ने डर लाग्यो। चुनाव अस्ति चुनाव पछाडि हार्यो, चुनावको पछाडि पनि त यत्रो महिना भइसक्यो, 6 महिना भइसक्यो, यहाँ हार्न थाल्यो कि भन्ने, हार्न थालेको सङ्केत मलाई कहाँबाट लाग्यो, हिजोबाट मलाई अलिकति बढी डर लाग्यो। नेपाल कम्युनिस्ट पार्टीले त अहिले कस्तो छ, केपी ओलीको अगाडि कोही पनि बोल्न सक्दैन। सबैभन्दा सातो गएको मान्छे माधव कुमार नेपाल, बुट सुट सब छोडेर अहिले सब चाहिँ जे हो केपी ओली भनेर बस्नुभएको छ। त्यति हामी पनि बुझ्छौँ। माधव कुमार नेपालले समेत हिजो काङ्ग्रेसलाई रौतहटमा गएर काङ्ग्रेसको सातो गयो भनेर भनिसकेपछि चाहिँ माधव कुमार नेपालले पनि हप्काउने अवस्था आयो काङ्ग्रेसको भनेपछि मलाई अलिअलि मनमा कता कता यस्तो पो समस्या पो भएको भन्ने लाग्ने अवस्था आयो कि। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेसले यतिखेर अब एउटा अध्याय समाप्त भयो, एउटा ठुलो ड्युटी जनताले दिएको जिम्मेवारी हामीलाई छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा काङ्ग्रेस कुनै काङ्ग्रेसको कम भूमिका छैन, हाम्रो महत्त्वपूर्ण भूमिका छ। यो महत्त्वपूर्ण भूमिकालाई नेपाली कङ्ग्रेसले निर्वाह गर्ने कुराको सन्दर्भमा अघि नै साथीले चर्चा गर्नुभयो। मेरो त्यसको खालि यति मात्रै थप कुरा के छ भने पार्टीले विचारको सन्दर्भमा पनि अब अलमल कुरा गरेर हुँदैन। सभापतिको सम्मेलन छ, सभापतिको सम्मेलनमा दुईजना सभापतिलाई म आग्रह गर्छु त्यहाँ पनि छलफल गरौँ। केन्द्रीय समितिको बैठकमा हामीले केही विषयलाई प्रवेश गराएका छौँ र त्यस पछाडि गएर हामी महासमितिको बैठकमा गएर छलफल गरौँ। त्यो छलफलबाट बाहिर निस्कँदै गर्दा मैले सजिलोको लागि भन्ने गरेको छु, हामीहरू दुई थरी मान्छेहरू छौँ, एउटा काङ्ग्रेसी एउटा काङ्ग्रेस। हामीहरू यो कोठामा आएको प्रायः हामी काङ्ग्रेसी हौँ। काङ्ग्रेसी भनेको पार्टीको सदस्यता लिएको मान्छे, जसलाई जस्तो सुकै भए पनि सदस्यता लिएको मान्छे भएको हुनाले गर्दाखेरि अन्त्यमा गइसके पछाडि चाहिँ हामीले रुख जिन्दाबाद, चारतारे झन्डा जिन्दाबाद भनेर अघि दुर्गा दाईले गाएको गीत सँगसँगै ताली बजाएर हिँड्ने हामी काङ्ग्रेसी। तर यो पार्टी अडेको बाँचेको भनेको काङ्ग्रेसीको कारणले गर्दा मात्र होइन। हामी 5 लाख काङ्ग्रेसी छौँ भने अर्को 30 लाखको सङ्ख्यामा काङ्ग्रेस, जसलाई यो पार्टीसँग कुनै पनि लिन छैन, पार्टीसँग उसको दैनिकी के पनि सरोकार छैन, आफ्नो काम गरी खाएको छ, तर विचारका हिसाबले ऊ नेपाली कङ्ग्रेसको विचारलाई मान्छ, पार्टीको आधारभूत कुरालाई मान्छ र काङ्ग्रेसलाई भोट हाल्दै आएको छ। त्यो मान्छे हामीसँग अहिले रिसाएको छ, त्यो मान्छे हामीसँग चित्त दुखाएको छ। हो, यो चाहिँ हामीलाई चिन्ताको विषय हो जुन पार्टीका नेताहरूले उठाउनु भएको छ। यहाँनिर को नेताले के गर्नुभयो यसको बारेमा म जान्न, समग्र नेपाली कङ्ग्रेस पार्टीका बारेमा उसले चित्त दुखाएको छ। चाहे अदालतका बारेमा काङ्ग्रेसले गरेको निर्णयले होला, सही होला छोडिदिनुहोस्, तर उसले चित्त दुखाएको छ। काङ्ग्रेसले सरकारमा बसेर काम गर्दै गर्दाको काम, हाम्रो काम गर्ने तरिकाले होला उसले चित्त दुखाएको छ। र ऊ काङ्ग्रेससँग प्रश्न गरिरहेको छ, तिमी को हौ भनेर, र तिम्रो उपस्थितिले मेरो जीवनमा के अर्थ राख्छ भनेर प्रश्न गरिरहेको छ। त्यसै यो महासमितिबाट बाहिर आउँदै गर्दा नेपाली कङ्ग्रेसले प्रष्टसँग भन्नुपर्छ, काङ्ग्रेसीलाई त जे भनेर।
आए पनि चित्त बुझाउँछ, तर त्यो लाखौँको सङ्ख्यामा रहेको काङ्ग्रेसलाई बाहिर आएर नेपाली काङ्ग्रेस पार्टीले भन्नुपर्छ, म यो जसरी बीपी कोइरालाको पुस्ताले एउटा कुरा भन्दै गर्दा सिङ्गो एउटा मात्र कुरा भने हुन्छ, तर त्यो विश्वाससँग जोडिनुपर्छ। किनकि सबैभन्दा पहिला त काङ्ग्रेसलाई समर्थन गर्दै गरेको लाखौँ काङ्ग्रेसी जो काङ्ग्रेसजन हुनुहुन्छ उहाँहरूलाई त जोड्नु पऱ्यो, त्यो त्यतिले पुग्दैन। पार्टी सभापतिले भन्नुभयो म पार्टीलाई पुरानो ठाउँमा फर्काउँछु। मैले ट्रेड युनियन कङ्ग्रेसको अधिवेशनमा उहाँलाई राखेर भने क्षमा गर्नु सभापति, तपाईँले पार्टीलाई पुरानो ठाउँमा फर्काउँछु भनेर हुँदैन, किनकि तपाईँले फर्काएर लिएर जाँदै गर्दा त्यो ठाउँ तपाईँलाई कसैले खाली बाँकी राखेको छैन, ठाउँ भरिसक्यो एउटा। दोस्रो कुरा, बीपी कोइरालाको पालामा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्दै गर्दा पनि काङ्ग्रेसले पाएको मत भनेको 100 जनामा भोट हाल्दै गर्दा 38 जना मान्छेले काङ्ग्रेसलाई भोट हाल्थे। कृष्णप्रसाद भट्टराईको पालामा काङ्ग्रेसले बहुमत प्राप्त गरेर गिरिजाप्रसाद प्रधानमन्त्री बन्दै गर्दा पनि काङ्ग्रेसले पाएको मत भनेको 100 जना मतदाता लाइन बस्दै गर्दा 38 जना मतदाताले काङ्ग्रेसलाई भोट हाल्थे। तर आज 100 जना भोटर लाइन बस्दै गर्दा 53 जना मतदाताले नेपाल कम्युनिस्ट पार्टीलाई भोट हालेको अवस्था छ र 30 जना मतदाताले मात्र काङ्ग्रेसलाई भोट हालेको अवस्था छ। अब 5 वर्षपछिको चुनाव जित्नका लागि 38 मतले पुग्दैन। बीपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसले पाएको मतले त पुग्दैन हामीलाई, कृष्णप्रसादले नेतृत्व गरेको मतले पुग्दैन। हिजोको मतान्तरलाई शून्यमा झारेर 15 लाख मतदाता थप्नुपर्छ। 40 लाख मतदाता अबको 5 वर्षभित्र नेपालमा नयाँ मतदाता थपिन्छ। 15 लाख नयाँ मतदाता काङ्ग्रेसमा आउनुपर्छ। कसरी आउँछ? किन आउँछ मतदाता? किन काङ्ग्रेसलाई भोट हाल्ने? हामीलाई त थाहा छ किन काङ्ग्रेसलाई भोट हाल्ने भन्दा काङ्ग्रेसलाई सरकारमा पुर्याउनु भोट हाल्ने। तर त्यो प्रश्नको उत्तर उसले खोजिरहेको छ, काङ्ग्रेस सरकारमा पुग्यो भने 5 वर्ष सरकार चलाउन पाएको केपी ओलीले भन्दा मैले के फरक पाउँछु र मेरो नेपालले के फरक पाउँछ भन्ने उसले प्रश्न गरिरहेको बेलामा त्यो प्रश्नको उत्तर उहिले बीपीले दिइसक्नु भनेर पाइँदैन। 15 सालमा बीपीले भन्नुभएको थियो भनेर पाइँदैन। 2080 सालको चुनावको बारेमा सोध्दैछौ, 2081 सालमा के पाइन्छ भनेर बताउनु पर्यो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।